यो चाहिँ सानो उपलब्धि होइन। हामी एउटा चाहिँ सफलताको एउटा धेरै ठुलो कडी भिड पार गरेर हामी आइसकेको छौँ र हामीसँग यति धेरै साथीहरू आज चाहिँ रहनु भनेको सञ्चारिका समूहको लागि योभन्दा ठुलो र खुसीको कुरा अर्को हुनै सक्दैन। म यो कुरा यहाँ राख्न चाहेँ र अब चाहिँ मैले सञ्चारिका तलब नपाउनु पर्ने पनि पत्रकार महिला नै विभिन्न कारणले गर्दा अवरोधको एउटा चाहिँ उयो हुनपर्ने पनि अवस्थाबाट गुज्रिनु पर्ने पनि पत्रकार महिला नै भनेपछि उहाँको कार्यकालमा पत्रकार महिलाको समस्या शर्माज्यूलाई साथ सहयोग रहनेछ। अगाडि पछाडि जताबाट पनि हामीले गर्न पर्ने परेको अगाडि नै भन्नु, अगाडि नै आएर चाहिँ जुझ्नै पर्ने अवस्था भयो भने पनि हामी जुझ्न तयार छौँ, लड्नै पर्ने अवस्था भयो भने पनि लड्न तयार छौँ। किनभने तपाईँ फेल हुनुभयो भने तपाईँ एक्लै फेल हुँदैन।
यो पटकको पत्रकार महासङ्घको निर्वाचनले दुईटा विषय ल्याएको छ। एउटा, पत्रकार महासङ्घकै इतिहासमा महिला अध्यक्ष पत्रकार जगतले प्राप्त गरेको स्थिति छ। महिला भएकै कारणले मलाई लाग्छ उहाँ साझा उम्मेदवार हुन सक्नुभयो, किनकि महिलामाथि र उहाँको व्यक्तित्वमाथि बढी विश्वास भएको कारणले साझा उम्मेदवार जस्तो बन्ने परिस्थिति बन्यो। त्यसपछि अर्को कुरा, प्रेस युनियन, प्रेस चौतारी जस्ता पेसागत सङ्घ सङ्गठनहरूको समर्थन उहाँले प्राप्त गर्नुभयो। त्यसले निर्वाचनमा पत्रकार जगतको एउटा एकता जस्तो परिस्थिति देखियो। त्यसैले सबै पत्रकारहरूको पेसागत हकहित संरक्षण गर्नका निम्ति पत्रकार क्षेत्रमा एकता कायम गर्ने एउटा उद्घोषका साथ अगाडि जाने परिस्थिति पनि बनेको छ। प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर समेत मिलेपछि अब मिल्न को बाँकी रह्यो त भन्ने कुरा पनि आउँछ। यस्तो अभूतपूर्व एकतासहित निर्वाचित भएको नेतृत्व सबैको साथ पाएर असफल हुने छुट अब सायद हुँदैन होला। एउटा विषय। दोस्रो विषय, महिलाको नेतृत्व स्थापित भएपछि परिवर्तन हुन्छ भन्ने अपेक्षा गर्नेहरूका लागि पनि परिस्थिति उत्साहजनक बनेको छ। त्यस अर्थमा पनि यो नेतृत्व असफल हुने छुट हुने स्थिति छैन भन्ने मलाई लाग्छ। त्यसैले यो निर्वाचनमा प्राप्त सफलताहरू भित्र चुनौती पनि थपिएको छ। अहिले नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमालेको सरकार बनेको छ। संसदको झन्डै दुई तिहाई बहुमतको सरकार बनेको छ। यो सरकारले पनि आम नागरिकलाई अपेक्षाकृत ढङ्गबाट काम गर्न सकेन भने अब योभन्दा बलियो फरक परिस्थितिको अनुमान गर्न सक्ने र त्यसले रिजल्ट दिन सक्छ भनेर आशा गर्न सक्ने स्थिति हुँदैन। त्यसैले यो सरकार बन्नु आफैमा राजनीतिक शक्तिहरूको एकीकृत स्वरूप निर्माण हुनु हो र एकीकृत स्वरूप निर्माण भएपछि त्यसले चाहिँ डेलिभर गर्नै पर्छ, नगर्ने छुटै हुँदैन। यो सरकार पनि असफल हुन्छ भने कसले गर्न सक्छ त? कसबाट अपेक्षा गर्न सकिन्छ त? मलाई लाग्छ पत्रकार महासङ्घमा पनि त्यस्तै खालको परिस्थिति बनेको छ। त्यसैले यो चुनौतीपूर्ण सफलता जुन प्राप्त भएको छ यसलाई त्यस ढङ्गबाटै बुझेर अगाडि लिएर जानका निम्ति म अनुरोध गर्न चाहन्छु। पत्रकारिताका क्षेत्रमा केही विषयहरू छन् जुन धेरै अगाडिदेखि उठ्दै आएको छ। पेसागत विषय, मर्यादाका विषय र यसले योगदान गरेको विषयलाई निरन्तरता दिने विषय। त्यसैले यो तिनटै विषयलाई त्यही ढङ्गबाट अगाडि जाने गरी वातावरण बनाउन हामीले सक्नुपर्छ। वास्तवमा नेपालको लोकतन्त्रका निम्ति सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका योगदान गरेको छ, योगदान गरेको छ।
राजनीतिक दलहरूले भन्दा कम योगदान सञ्चार जगतले गरेको छैन। राजनीतिक दलका कार्यकर्ता, एक्टिभिस्टहरू राजनीतिक नेतृत्वमा जान सक्नुभयो। पत्रकारिता क्षेत्रका नेतृत्वहरू राष्ट्रिय जिम्मेवारीमा जान सक्ने परिस्थिति बनेन, तर उहाँहरूको योगदान कम थिएन। उहाँहरूले जुन व्यथिति विरुद्ध प्रहार गर्नुभयो त्यो त्यतिकै तहमा जोखिम मोलेर सायद अरू कसैले गरेको थियो। त्यसैले सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार विरुद्ध लड्ने सन्दर्भमा, व्यवस्थाहरू परिवर्तन गर्ने सन्दर्भमा पत्रकार जगतको महत्त्वपूर्ण भूमिका छ। कैयौँ जोखिममा रहेका राजनीतिक नेतृत्वलाई पनि पत्रकारहरूले संरक्षण गरेको, ढाडस दिएको, ऊर्जा प्रदान गरेको स्थिति हो। तर यो परिवर्तित अवस्थामा यो क्षेत्रलाई त्यही ढङ्गबाट संरक्षित गर्ने गरी हामीले स्थिति बसाल्न सकिरहेको स्थिति छैन, सर्भाइभ गर्न सक्ने स्थिति बनाउन सकेको छैन। कतिपय मिडिया हाउसहरू सर्भाइभ गर्ने स्थितिमा छैनन्। त्यसभित्र कार्यरत कैयौँ श्रमजीवी पत्रकारहरूको स्थिति गम्भीर छ। त्यसैले यो विषयहरूलाई नतिजामुखी कसरी बनाउन सकिन्छ, राज्यले आम पत्रकारहरूलाई सहयोग पुर्याउने स्थिति निर्माण गर्न कसरी सकिन्छ, त्यसमा राज्यसँग, नीति निर्माण तहमा बसेका मानिसहरूसँग सहकार्य गरेर यो प्रेस पत्रकार महासङ्घको नेतृत्वले परिणाम ल्याउन सक्ने स्थिति बनाउनु पर्छ। सुशासनको पक्षमा अझै पनि लड्नुपर्ने स्थिति छ, व्यथितिका विरुद्ध अझै पनि प्रहार गर्नुपर्ने स्थिति छ, पत्रकारितालाई मर्यादित बनाउनु पर्ने स्थिति छ र यहाँभित्र जति पनि श्रमजीवी पत्रकारहरू हुनुहुन्छ उहाँहरूले सर्भाइभ गर्न सक्ने स्थिति बनाउनु पर्नेछ। यो सबै कुरालाई त्यही ढङ्गबाट यो नेतृत्वले अगाडि लिएर जान सक्नेछ, परिणाम ल्याउन सक्नेछ भन्ने अपेक्षा राख्दै यो चाहिँ खास यो राजनीतिक रूपमा एकीकृत स्वरूप यो पत्रकार महासङ्घको नेतृत्वबाट यो अधिवेशनबाट प्राप्त भएको छ। त्यही ढङ्गबाट यो नेतृत्वलाई त्यसरी नै सहयोग पुग्ने हामीले विश्वास लिएका छौँ र अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव जति पनि निर्वाचित हुनुभएको छ तपाईँहरूप्रति पत्रकारिता क्षेत्रबाट मात्रै होइन, यो क्षेत्रभन्दा बाहिरबाट पनि धेरै ठुलो अपेक्षा गरिएको स्थिति छ, विश्वास गरिएको स्थिति छ। यसलाई बरकरार राख्न, त्यही ढङ्गबाट अगाडि बढाउनका निम्ति विनम्रतापूर्वक अनुरोध गर्दै त्यो लक्ष्य प्राप्तिमा यहाँहरूलाई सफलता मिलोस् शुभकामना व्यक्त गर्दै प्रतिस्पर्धामा आउनुभएका, वास्तवमा कोही हारिदिएर कसैले जित्ने हो, त्यसैले प्रतिस्पर्धामा आउनुभएका साथीहरू पनि यो उपलब्धिका निम्ति योगदान पुर्याउनुभएका व्यक्ति नै हुनुहुन्छ। उहाँहरूको पनि पत्रकारिता क्षेत्रमा योगदान छ। त्यसैले यो एउटा विधि हो। यो पेसाकर्मीहरूबाट बढी विश्वास जसले प्राप्त गर्यो त्यसले भूमिका पाउने हो। तर यसभित्र जित्ने, प्रतिस्पर्धामा आउने सबै सँगसँगै हुनुपर्छ। त्यस निम्ति पनि म हार्दिक अनुरोध गर्दै यो चाहिँ महिला नेतृत्व स्थापित गर्ने एउटा मौका अहिले पत्रकार महासङ्घमा प्राप्त भएको छ। यो सञ्चारिका समाज महिला नेतृत्व स्थापित गर्न धेरै अगाडिदेखि क्रियाशील दिदीहरूको योगदानका कारणले पनि यो सम्भव भएको हो। तर यसले केही न केही परिवर्तन ल्याएको हुनुपर्छ, त्यसपछि मात्रै यो स्वाभाविकता स्थापित हुँदै जाने परिस्थिति हुन्छ। त्यस निम्ति शुभकामना व्यक्त गर्दै यो अवसर दिनुभयो, मैले सुन्ने बित्तिकै आउँछु भने, किनकि यो चाहिँ महत्त्वपूर्ण फोरम थियो। यो शुभकामना व्यक्त गर्ने मेरो दिलैदेखि मेरो इच्छा थियो, त्यो अवसर दिनुभयो। हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
भयो भने सञ्चारिका सङ्घ सहितको यहाँप्रति चाहिँ सम्मान व्यक्त गर्ने थियो र हामीले सम्झिने थियौँ। यसको लागि हजुरले चाहिँ सकारात्मक रूपमा चाहिँ पहल गरिदिनुहुन्छ भन्ने कुरा पनि मैले राख्न चाहेँ। र यति भन्दै यति छोटो समयमा स्थापना कालदेखिको मैले यहाँ माग्नुपर्ने एकदम।
छ। त्यसमा चाहिँ स्वास्थ्य मन्त्री यति सहज र सबैको व्यथा बुझ्ने भएको बेलामा चाहिँ पत्रकार महिला या पुरुष दुवैको लागि पनि यो केही सुविधाहरू हुनेछ, स्वास्थ्य बिमा र उपचारका केही कुराहरू हुनेछन् भन्ने कुरा पक्कै पनि यहाँ मनन गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। हामी सबैको अपेक्षा पनि छ र यसै बिचमा फणी।
अहिले नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमालेको सरकार बनेको छ।
संसदको झन्डै 2/3 बहुमतको सरकार बनेको छ। यो सरकारले पनि आम नागरिकलाई अपेक्षाकृत ढङ्गबाट काम गर्न सकेन भने अब योभन्दा बलियो फरक परिस्थितिको अनुमान गर्न सक्ने र त्यसले रिजल्ट दिन सक्छ भनेर आशा गर्न सक्ने स्थिति हुँदैन। त्यसैले यो सरकार बन्नु आफैमा राजनीतिक शक्तिहरूको एकीकृत स्वरूप निर्माण हुनु हो।
सबैजनाहरू तपाईहरूको एक एक सहयोग, एक एक कणले गर्दाखेरि नै आज हामी यहाँ आइपुगेका छौँ र त्यो सबै एक एकजनाको सहयोगले नै हामीले पहिलो पटक पत्रकार महासङ्घमा निर्मला शर्मालाई अध्यक्ष पाएका छौँ। निर्मला शर्मा अध्यक्ष हुनु भनेको हामी सबै अध्यक्ष हुनु हो र हामी सबै अध्यक्ष हुनुको अपनत्व उहाँले फिल गर्नुहुनेछ भन्दै तपाईँहरू सबैजनालाई आउनुभएकोमा, यो खुसी साट्न आउनुभएकोमा धन्यवाद दिँदै
चाहे। र अघि हाम्रो महासचिवज्यूले पनि भन्नुभयो, गीता मैनाली सञ्चारिका समूहको पूर्व केन्द्रीय सदस्य, उहाँ लामो समयदेखि क्यान्सर जस्तो पीडित रोगबाट पीडित हुनुहुन्छ, तर उहाँ आफ्नो पैसाले चाहिँ नि उपचार गरिराख्नु भएको छ। तर उहाँकै जस्तो आर्थिक अवस्था कति
माननीय प्रदीप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु स्वास्थ्य मन्त्री। र हामीसँग काभ्रेको उपाध्यक्ष सुनिता खनाल पनि आउनुभएको यहाँ जानकारी भएको छ र उहाँलाई अगाडि आएर बधाई लिइदिनको लागि म अनुरोध गर्दछु। र सुनिता सापकोटा र स्वास्थ्य मन्त्री यहीँ हुँदै गर्दाखेरि उहाँले 14 वर्ष मुनिका बालबालिकालाई, क्यान्सर भएका बालबालिकालाई निःशुल्क उपचारहरूको धेरै कुराहरू गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ। त्यस
हृदयबाट धन्यवाद छ भन्दै म यो समारोह यहीँ चाहिँ समापन भएको छ भने जानकारी गराउन चाहन्छु। हस्, के हुनुहुन्छ श्री यहाँ कति धेरै बेन्चेसहरू कहिले आउनुहुन्न थियो, उहाँ पनि आइपुग्नु भएको छ।